नमस्कार, यो हो न्युज 24 टेलिभिजन मर्निङ न्यूजमा स्वागत छ। राजा रङ्क सबै समान उसका, वैषम्य गर्दैन त्यो। आयो टप्प टिप्यो लग्यो मिति पुग्यो टारेर टर्दैन त्यो। लाखौँ औषध अस्त्रशस्त्र महिमा देखेर डर्दैन त्यो। व्याधातुल्य लुकेर चल्दछ सदा मारेर मर्दैन त्यो। न्युज 24 टेलिभिजनको समाचार प्रमुख राजेन्द्रदेव आचार्यको आज बिहान निधन भएको छ। 61 वर्षीय आचार्यको थापाथलीस्थित नर्भिक अस्पतालमा उपचारको क्रममा निधन भएको हो। नेपालमा नेपाल टेलिभिजन पत्रकारिताको सुरुवात गर्ने पहिलो पुस्तामा पत्रकारमा आचार्य पर्नुहुन्छ। आचार्यप्रति हार्दिक श्रद्धाञ्जली तथा शोक सन्तप्त परिवारप्रति समवेदना। अब मर्निङ न्यूजका हेड्लाइन्स। न्युज 24 टेलिभिजनमा समाचार प्रमुख राजेन्द्रदेव आचार्यको आज बिहान निधन। कलेजो रोगको उपचारको क्रममा आचार्यको निधन। आज महाष्टमी महागौरीको विधि विधान अनुसार पूजा अनुष्ठान गरिँदै मध्यरातमा हनुमान ढोकाको तलाई जू भवानीलाई 54वटा राँगा र बोकाको बलि दिँदै। चिनिया राष्ट्रपति सी जिनपिङको स्वागतार्थ ऐतिहासिक तस्बिरका बोर्ड र ब्यानर झुन्ड्याइँदै भ्रमणको मिति भने अझै तय हुन सकेन। ओमानमा जारी 5 राष्ट्रबीचको टी20 सिरिजमा आज नेपाल र हङकङबीच खेल हुँदै खेल अपराह्न 2:45 बजे हुने। र इराकमा 5 दिनदेखि सरकार विरोधी प्रदर्शन जारी, 100 जनाको मृत्यु, शान्ति बनाउन राष्ट्रसङ्घको आह्वान।